गुड मर्निङ केटा।
Good morning, good morning.
पुलको बाटो थियो, त्यो पनि भत्केछ। साह्रै गाह्रो छ गुर्जाखानी जान।
घुमाउरो भए पनि मन्छ्यालो छ, रमाइलो छ कि बाटो।
हजुर।
राम्रो छ।
यो चाहिँ गुर्जा हिमाल, यो पृष्ठभूमिमा देखिएको। 58, 59, 60, 61, 62, 63, 64, 65। ल, आज गुर्जाखानी जाने चाहिँ 65 जना रहेछ है। म त अघि 30। सो स्वागत छ गुर्जाखानीमा। ल, गुड मर्निङ केटा।
Good morning, good morning.
अहिले बिहानको 5:30 भएको छ।
Good morning guys. खाइसक्यो।
नमस्ते, शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ हामी लमसुङ गाउँमा छौँ र अहिले बिहानको 5 बजेको छ र हामी गुर्जाको लागि प्रस्थान हुनलाई खाजासाजा नास्ताहरू गरेर रेडी हुन लाग्छौँ।
Good morning. ल, जाऊँ, जाऊँ।
कमरेड चट्टान।
कमरेड बारुद।
बारुद।
जाऊँ, जाऊँ, जाऊँ। अब चाहिँ यहाँदेखि यहाँ माथि पुगेपछि त्यसो जानुपर्छ। Thank you मामा। गुर्जा जाने 25% गाइजहरू यो चाहिँ। तर सब अगाडि गइसक्यो, एकछिनमा भेटिन्छ होला। भत्के रहेछ त मामा। पुलको बाटो थियो, त्यो पनि भत्केछ। साह्रै गाह्रो छ गुर्जाखानी जानलाई।
यो देखिएको गाउँ चाहिँ धौलागिरी गाउँपालिका वडा नम्बर 2 मा पर्ने लुलाङ गाउँ हो। यहाँ चाहिँ विशेष गरेर दलित समुदायको बाक्लो बस्ती रहेको छ।
यो पारीको बाटो चाहिँ माथि धोरपाटन निकाल्ने बाटो हो। यो देखिरहने धोरपाटन चाहिँ ठ्याक्कै माथि यो टपमा चाहिँ जलजला छ, यो माथि यसको टपमा। अनि त्यसपछि त्यहाँबाट 22 किलोमिटर तेर्सै तेर्सो गएपछि चाहिँ धोरपाटन पुग्छ। माथिसम्म चाहिँ यो चाहिँ माथि नखते निस्किने डाँडो। पुरा रोड बाटो बनिसकेको रहेछ अहिले त। 2 वर्षपछि आएको, 2 वर्ष अगाडि तल लमसुङसम्म आउँथ्यो, अहिले त खतरा खन्ने रहेछ बाटो। माथि डोजर चलिरहेको रहेछ त्यहाँ। त्यसपछि मान्छे त अर्को छ, लगभग टन्नै छ गुर्जा जाने त। ल, यो गुर्जाखानी जाने मोटर बाटो है, यस्तो भयो रहेछ अहिले। र त्यो पृष्ठभूमिमा गुर्जा हिमालको दृश्य देखिरहेछ। कता गयो? यो चाहिँ देउराली। ज्योति रोज्न फुलको माया गाँसो अचम्बरी फुलको।
सो अहिले चाहिँ प्रधान बस्ने धारा भन्नेको मुनिपट्टि आइपुग्यो। जाम जाम हिँड जाम। न। जाउँ न किन र। कस्तो देखिरहेछ अहिले चाहिँ। यो बुरासेको अलि तल आइपुग्यो। बाटो चाहिँ मोटर बाटो खनेको ठिकै ठिकै रहेछ। अब कुनै ठाउँमा चाहिँ ध्वस्तै भइसकेको रहेछ। अब यही बर्खाको पहिरोले गर्दा होला। कुनै ठाउँमा चाहिँ पुरै माथिबाट झरेर तलबाट झरेर त्यो वन जङ्गल नै नदेखेर त्यो कर्णालीतिर भिडियोहरूमा देख्छ त्यस्तै राजमार्ग जस्तै देखिने भयो। थाके। हेलो काका।
हेलो।
कति थाक्नु भयो त?
म त थाकेको छैन, छोरी थाकेछ। म त सधैँ हिँडेको बाटो।
यो मोटर बाटो हिँड्दाको अनुभव चाहिँ कस्तो भइरह?
जे होस् घुमाउरो भए पनि मन्छ्यालो छ, रमाइलो छ कि बाटो।
हजुर हजुर।
राम्रो छ, सबै राम्रै आएको छन् अहिलेसम्म।
हजुर, जस यो बाटो छिटो गाउँसम्म पुगेछ है, सुविधा हुन्थ्यो नि।
गाउँ पुगे झन् मजा हुन्थ्यो कि। म चाहिँ बिहान बिहान मर्निङ वाक हिँड्ने भएर मलाई त खासै गाह्रो भएको छैन।
ए हो, जस हिँडिरह्यो भने।
इजी। त्यही खाजा नि खाएको छैन, चिया नि खाएको छैन अहिलेसम्म।
अब कता देउराली कि कता गएर खाने?
देउराली भन्दा अलि तल त्यहाँ बुराँसी कुनामा गएर चाउचाउ साउचाउ खाएर बोल्नु पर्ला।
ए ल ल हुन्छ, ल thank you काका। नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले बुरासे भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ समुद्र सतहबाट करिब 3004 मिटरको उचाइमा रहेछ। यो ठाउँ चाहिँ जस बाटोमा आउने क्रममा चाहिँ यो देउरालीको अन्तिम पुसको लागि चाहिँ जस विश्राम स्थल हो। ल हामी चाहिँ यहाँ खाजा खानलाई बसिरहेको छौँ। ल केटाहरू, अब चाहिँ यो हाम्रो अन्तिम पुस है, अब अन्तिम एनर्जी खानुपर्छ। ल
सो अहिले चाहिँ बिहानको 10 बजेर 26 मिनट गएको छ। हामी चाहिँ अब देउराली आइपुग्यो। यो भागको अब गुर्जा खाने गएपछि नि सानो उकालो हो, त्यति साह्रो ठुलो चाहिँ होइन।
यो गुर्जाखानी र लुलाङ गाविस सिमाना छुट्याउने देउराली। ल हेलो सबैजनालाई, हामी चाहिँ अहिले यो देउरालीमा आइपुगेका छौँ। देउराली आएर नि यो देउरालीको अलिकति हाइट पोइन्टमा आएको छौँ। अनि यो ठाउँको हाइट चाहिँ 3278 रहेछ। अनि यो पृष्ठभूमिमा देखिएको चाहिँ गुर्जा हिमाल, यसको हाइट चाहिँ 7191 मिटर रहेको छ। र यो ठाउँ चाहिँ विशेष यो डाँडाबाट यता पछाडिपट्टि चाहिँ यो चाहिँ अब गुर्जाखानीको भाग सुरु हुन्छ भनेपछि यो डाँडाबाट उता चाहिँ हामी आए, यो डाँडा चाहिँ लुलाङ्गाको क्षेत्रफल हो। र हामी चाहिँ आफ्नो गाउँमा आएको छौँ दसैँ तिहारको जस विशेष माहौल पारेर एकदम रमाइलो भइरहेछ। मान्छेहरू सबै अब धेरै पछि भेट भएको, हाँसी खुसी भएको छ, रमाइलो भएको छ। र अब आउने अगाडि गन्तव्यमा के कस्तो हुनेछ त्यो पनि हामी देखाउनेछौँ। र तपाईँहरू सबैजनालाई स्वागत छ गुर्जाखानीमा।
यहाँ घोडा खच्चरहरूको चाहिँ ट्राफिक जाम भयो है। मान्छे नि तन्नै, घोडा खच्चर नि तन्नै। यता हेरौँ न यता।
कति
यी सब खच्चरहरू सामान ओसार पसार गर्ने गुर्जाखानीको मेरुदण्ड भनौँ न। यिनीहरूले गर्दा नै गुर्जाखानीमा जनजीवन सजिलो हो। यातायात अझ पुगेको छैन नि त। देउरालीको ओह्रालो एकदम गाह्रो छ। लतबाङको कुनामा आइपुग्यो। हेलो नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यो लतबाङ भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको हाइट चाहिँ 2729 मिटर रहेछ। र यो ठाउँ चाहिँ तल खोलाबाट माथि देउराली आउने जाने जस मध्य भागमा पर्दछ। अनि यो ठाउँ चाहिँ समथर उपत्यका जस्तो छ। अनि जस हाम्रो गाउँको मान्छेहरूले पहिला समयदेखि नै बर्खाको समयमा गोठ ल्याउने ठाउँ हो यो। आजभोलि त्यति साह्रो गोठहरू हुँदैन, जस मान्छेहरूले खेतीपाती किसानी गर्न छोडिदिँदा, त्यही भएर अहिले खासै धेरै हुन्न। र अहिले यो समय हिउँदको टाइम भएर गोठहरू गाउँतिर छ, अनि अहिले राखेन, पछि अलि मनसुन बर्खालाई चाहिँ यो ठाउँहरूमा गोठहरू हुन्छ। यो ठाउँ चाहिँ जस सो वन्थानतिर आइपुग्नु। के छ साला? अब चाहिँ त्यसो अब चाहिँ त्यस्तो साह्रो गाह्रो हुँदैन। 1 घन्टा चाहिँ त्यसै हो, त्यसपछि फेरि 1 घन्टा उकालो चढ्नुपर्छ गाउँ पुग्नलाई चाहिँ। तिलक भाइ
यस ब्रदर,
कति थाकिया त नि?
बबाले
हो, कस्तो लागिरहेको त नि अन्त गाउँ के अरे दसैँमा गाउँ आउँदा?
मजा बबाल रमाइलो भयो हामीलाई चाहिँ।
हो है, सबैको नाच्ने केटाहरू आएको होइन, रमाइलो भइरहेको।
गाउँको भेट पनि आएको छ होइन, जे होस् रमाइलो भयो। साथीहरू सँगैहरू सबैसँग होइन, बच्चाहरूले गर्दा चाहिँ हल्का दुःख पाइया होइन, रमाइलो भएको
यिनीहरूको जस रेस्पोन्सिबिलिटी नि हेर्न परिरहेको है, केयर गर्नै पर्यो।
एकदम परिहाल्यो। आज हामी चाँडै पुगिन्थ्यो होइन, यहाँ पनि चाँडै आइन्थ्यो, हामी उठाउँछौँ होइन, तर आज मङ्गलबार रहेछ कि घरमा अब सँगै बस्यो भने अब फल्ना चिल्ना हुन्छ अरे, त्यही भएर ढिला जाने भनेर बिस्तारै गइया
हो, नत्र हामी त देउराली त कति 10 बजी आइपुगेको थियो है।
10 बजी आइथ्यो नि, त्यो गर्दा त्यही भएर।
कम्जाखानी पुलमा आइयो हामी 4 बज्यो अहिले, बिस्तारै बिस्तारै हिँडेको। अब यो आजको अन्तिम उकालो, मान्छेहरू वहाँ पुगिसकेको रहेछ। ल लास्ट उकालो, कम्जाखानी उकालो भन्नेमा आइयो होइन, लास्ट लोड पऱ्यो, सबै त्यस्तै भएर भएको एनर्जी सब बाटोमा सक्यो नि त। अनि यहाँ आएर लगभग 1 घन्टा उकालो चाहिँ हिँड्नुपर्छ, ठाडै हो क्या उकालो, फेरि गाह्रो भएर। बल गर्नुहोस्, बल गर्नुहोस्। अब एकैछिनमा आइसक्यो।
कमरेड बारुद, कमरेड चट्टान, लाल सलाम। ल फाइनली गुर्जा गाउँ आइपुग्यो। 6 बजे। भिडियोमै हौ सबैजना भिडियो यहाँ थाकेर लोत कोपै के हो र मान्छेहरू त।
बेलुका आउने हुन्छ नि त जम्मैले।
ए बाबा हो नि। मान्छे हेरौँ त गुर्जा जाने। आमामामामामा आमामामा। गिन्ती भएर है गुर्जा खानेमा चाहिँ कतिजना आइएछ भनेर। 9, 11, 27, 28, 29, 42, 48, 51, 53, 57, 58, 59, 60, 61, 62, 63, 64, 65। आज गुर्जा खानी जाने चाहिँ 65 जना रहेछ है। म त अघि 30-40 जना होला भनेर त। ल गुर्जा खानी। सो स्वागत छ गुर्जा खानीमा। ल आइपुग्यो। 6:30 बजे चाहिँ फाइनल्ली गुर्जा खानी गाउँ आइपुग्यो।
हामी अब बल्ल
गाउँ चाहिँ त्यो सफा भएर रहेछ भाइ, होइन र?
पाइला टेक्यो, धेरै चेन्ज भएछ दाइ, एक वर्ष
कस्तो राम्रो सफा भयो क्या।
जे होस् है, गर्व छौँ होइन, चेन्ज चाहिँ भएको रहेछ।
ल तपाईँहरूलाई अब अर्को भ्लग्समा भेटौँला है। यति थियो आजसम्मको लागि, बाई बाई।